नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि एउटा नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। भिडियो पुरा हेरेर साथ दिनु होला। आज हाम्रो किचनमा प्योर अर्ग्यानिक गावा अथवा कर्कलो पाक्दैछ। दिदीले बारीबाट कर्कलो टिपेर ल्याइदिनु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद। हामीले कर्कलो भने लिएर आयौँ। अब यसलाई चाहिँ राम्रोसँग केलाउनु पर्दछ। सानो सानो कर्कलो छ भने चाहिँ त्यत्तिकै भाँच्न पनि मिल्छ भिडियोमा देखाए जस्तै गरी, तर ठुलो ठुलो कर्कलो छ भने चाहिँ त्यसको बाहिरको रेसा हुन्छ, त्यो रेसा फाल्नु पर्दछ। कर्कलो केलाउनको लागि मम्मीले सहयोग गरिदिनु भएकोमा मम्मीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कर्कलो पनि केलाएर रेडी भयो। अब यसलाई पकाउनुतिर लागौँ है त। सबैभन्दा पहिला यो गावा अथवा कर्कलालाई चाहिँ उसिन्नुपर्छ। उसिन्नको लागि चाहिँ नुन र बेसार मैले लिएको छु। अब यसलाई एउटा कुकरमा हालौँ है त। हाम्रो कर्कलो आधी किलो जति थियो। यसको लागि चाहिँ हामीले यसमा धेरै पानी हालेर सिटी लगाउनु हुँदैन। यसमा कर्कलोमा अलरेडी पानी हुन्छ, त्यही भएर थोरै पानी हाल्ने। त्यसपछि थोरै नुन, त्यसपछि बेसार। अब यसलाई सबै मिक्स हुने तरिकाले चलाउने। कर्कलो मिक्स पनि भयो। अब यसलाई हामीले सिटी लगाउँदैछौँ। हामीले यसलाई अब 2 सिटी लगाउनुपर्छ। 2 सिटी लागिसकेपछि हाम्रो कर्कलो पाक्छ। हाम्रो कर्कलोमा सिटी पनि लागिसक्यो। अब यसको सिटी जानको लागि एकछिन टाइम लाग्छ। त्यति बेलासम्म चाहिँ मैले यता झान्नको लागि रेडी गर्दैछु। झान्नको लागि चाहिँ मैले लिएको छु टिमुर, अनि त्यसपछि ज्वानो, मेथी, बेसार, खोर्सानी छ। यो खोर्सानी चाहिँ अप्सनल हो, तपाईँहरूलाई कतिको पिरो चाहिन्छ त्यही अनुसारले गर्नुहोला। अनि यो अदुवा लसुनलाई चाहिँ म यसमा पिस्छु। यसलाई धेरै थिच्न नि पर्दैन, अलिअलि थ्याच पारे हुन्छ। यतिको जति थिचे पुग्छ। हेर्नुहोस् त, हाम्रो कुकरको सिटी पनि सबै सकिसकेको छ। हेरौँ है त भित्र कर्कलो पाक्यो कि पाकेन। ए पाकिसकेछ कर्कलो त। अब यसलाई हामीले राम्रोसँग घोट्नुपर्छ। ल हेर्नुहोस् त, त्यति थोरै पानी हाल्दा नि यत्रो पानी निक्लेको छ। अघि त्यसरी घोट्दाखेरि राम्रोसँग घोटिएन, त्यही भएर मैले चाहिँ यो स्पेसली कर्कलोकै लागि भनेर रेडी गरेको। यो यसले यसरी फिटेपछि त कसो नघोटिएला र त। हाम्रो गावा घोटेर पनि सकियो। अब यसलाई चाहिँ हामीले झान्नतिर लाग्दैछौँ। झान्नको लागि चाहिँ मैले एउटा कराईमा तोरीको तेल हाल्दैछु। हाम्रो तेल पनि खरिसक्यो। अब यसमा चाहिँ हामीले मेथी फुराउने। मेथी कालो भइसकेपछि यसमा हामीले ज्वानो हाल्नुपर्छ। हाम्रो मेथी पनि फ्राई भइसक्यो। अब यसमा हामीले ज्वानो हाल्दैछौँ। त्यसपछि टिमुरको गेडा, मैले पछि टिमुरको धुलो पनि हाल्छु, अहिले चाहिँ यो फुराउनको लागि मात्र टिमुर हाल्दैछु। त्यसपछि हामीले खोर्सानी पड्काउने, पिरो कतिको चाहिन्छ त्यही अनुसारले खोर्सानी हाल्नुपर्छ। अनि त्यसपछि अघि पिसेर राखेको अदुवा र लसुन। हाम्रो अदुवा लसुन पनि फुरिसक्यो। अब यसमा चाहिँ हामीले बेसार हाल्दैछौँ। बेसार हालिसकेपछि चाहिँ हामीले यो गावा हालिहाल्नुपर्छ, नभए बेसार डढ्छ। गावा हालिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाउने र यसलाई मजाले उम्लिन दिने। हाम्रो लगभग लगभग पाक्न लागिसकेको छ। अब यसमा चाहिँ अघि हालेको नुन कतिको लागेको छ यसमा टेस्ट गरौँ, अनि त्यही अनुसारले नुन थप्नुपर्छ।
नुन त अलिक कमै लागेछ, म चाहिँ यसमा नुन थप्दैछु। तपाईँहरूलाई चाहिँ आफ्नो स्वाद अनुसारको नुन हाल्नु होला। अनि यसमा पिरो पनि थोरै कम भएको छ, म यसमा हरियो खोर्सानी पनि एड गर्दैछु। यो चाहिँ गाउँको लोकल जिरे खोर्सानी, यो एकदम पिरो हुन्छ। म चाहिँ यो तिनवटा हालिदिन्छु, मलाई आज एकदम पिरो कर्कलो खानु मन लागेको छ। अघि फुराउनको लागि टिमुर हाले पनि म पछि फेरि धुलो टिमुर थप्दैछु। यसले चाहिँ एकदम फ्लेभर मिठो बनाउँछ। त्यसपछि हामीले कागती हाल्दैछौँ। कर्कलो अमिलो अमिलो भएकै एकदम मिठो हुन्छ, त्यही भएर मैले चाहिँ यसमा कागती अनि खोर्सानी पनि थपिदिएको छु। टिमुर र कागती हालिसकेपछि यसलाई राम्रोसँग चलाउने। हाम्रो कर्कलो अथवा गाभा पनि रेडी भइसकेको छ। अब यसको टेस्ट कस्तो छ त? एकदम मिठो छ, सब अमिलो पिरो टिमुर सबै मिलेको छ। अनि हजुरहरूले पनि यस्तै मिठो कर्कलो बनाएर खानुहोला। अनि हाम्रो सुपलाई धेरै धेरै माया गर्नुहोला। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। Thank you for watching.